विद्यार्थी भाइ बहिनीहरू तथा शिक्षक साथीहरू नमस्कार। आजको यो भिडियोमा क्लास 11 इङ्ग्लिसको युनिट 11 अन्तर्गतको वेज विथ वर्ड्स, कम्प्रिहेन्सन र क्रिटिकल थिङ्किङसँग रिलेटेड एक्सर्साइजहरू राखेको छु भाइ बहिनीहरू, मजाले हेरेर सार्नु होला। Okay, now ways with words page number 102 र 3 मा रहेको छ भने कम्प्रिहेन्सन 103 र 4 मा अनि क्रिटिकल थिङ्किङ भनेको 104 मा रहेको छ, मजाले हेर्नु होला। Okay, now let's move on to the exercise number A. Circle the correct meanings of the underlined words. Okay, now यहाँ 5वटा सेन्टेन्स दिएको छ भाइ बहिनीहरू। हरेक सेन्टेन्समा चाहिँ एउटा एउटा वर्डलाई अन्डरलाइन गरेको छ। त्यो अन्डरलाइन वर्डको मिनिङ चाहिँ हामीले चारवटा अप्सन मध्येबाट छानेर लेख्नुपर्ने हुन्छ। ओके, मैले यहाँ सबै सेन्टेन्सहरूको अन्डरलाइन्ड वर्डको मिनिङ छानेर लेखिदिएको छु, भाइ बहिनीहरूले हेरेर राइट एन्सर लेख्नु होला। ओके, ए नम्बरको कस्टम हुन्छ, बी नम्बरको मिक्स टुगेदर, सी नम्बरको serves as a sign of, अनि डी नम्बरको ग्रु एन्ड इम्प्रुभ, अनि ई नम्बरको चाहिँ इन्थुजियाजम हुन्छ, हेरेर सार्नु होला। Now question number C, what do the following idioms mean? Use them in sensible sentences. Now यहाँनिर चाहिँ जम्मा लगभग 9वटा इडियम्स दिएको छ। त्यो इडियम्सको हामीले मिनिङ पनि लेख्नु पर्यो अनि त्यो इडियमलाई हामीले सेन्टेन्समा पनि चेन्ज गर्नु पर्यो। नाउ अब मैले सबै वर्डहरू, सबै इडियम्सहरूको मिनिङ पनि लेखिदिएको छु, सबै इडियम्सहरूलाई मैले सेन्टेन्समा चेन्ज पनि गरिदिएको छु, हेरेर मजाले सार्नु होला बुझेर। ओके भाइ बहिनीहरू, मेरो भिडियोले हेल्प गरिरहेछ भाइ बहिनीहरूलाई भने म भाइ बहिनीहरूलाई चाहिँ च्यानल सब्सक्राइब गर्न अनि भिडियोलाई लाइक गर्न चाहिँ अनुरोध गर्दछु। मेरो भिडियोले भाइ बहिनीहरूलाई होमवर्कमा हेल्प गर्छ, मेरो भिडियोले भाइ बहिनीहरूलाई आफ्नो पढाइमा हेल्प गर्छ, आफ्नो इक्जामको लागि हेल्प गर्छ भने पनि म आफ्नो भिडियोलाई भाइ बहिनीहरूलाई सब्सक्राइब गरिदिनको लागि अनुरोध गर्दछु। भिडियोलाई त लाइक गर्ने हो, च्यानललाई चाहिँ सब्सक्राइब गर्ने हो भाइ बहिनीहरू, त्यो गरिदिनु होला। ओके, ल नाउ 9वटा क्वेसनहरूमध्ये मैले तिन तिनवटालाई चाहिँ एउटा फ्रेममा राखेको छु भाइ बहिनीहरू। अब बाँकीको तिनवटा, लास्ट तिनवटा चाहिँ यहाँ छ। Idiom number 7, 8 र 9 को चाहिँ यहाँ छ, हेरेर गर्नु होला। ओके, now अब यो एक्सर्साइज पछि चाहिँ हाम्रो म्याच the following exercise रहेको छ।
हम कपड़ा पेनै छी।
म्याच the following exercise चाहिँ कस्तो छ त भन्दाखेरि यहाँनिर
कपड़ा पेनै छी।
okay, now all right, अब now let's move on to the next exercise, that is exercise number D. Match the following phrasal verbs with their meanings भनेको छ भाइ बहिनीहरू। यहाँनिर चाहिँ 12वटा फ्रेजल भर्ब दिएको छ एउटा कोलममा, अनि नेक्स्ट कोलममा चाहिँ तिनीहरूको मिनिङ दिएको छ। हामीले चाहिँ त्यो फ्रेजल भर्बको तिनीहरूको मिनिङसँग चाहिँ म्याचिङ गर्नुपर्ने हुन्छ। मैले यहाँ 12वटा सेन्टेन्सको चाहिँ म्याचिङ गरिदिएको छु भाइ, बुझेर सार्नु होला। Okay, now after this let's move on to the comprehension section. यो चाहिँ वेज विथ वर्ड्ससँग रिलेटेड एक्सर्साइज थियो भाइ बहिनीहरू। एक्सर्साइज नम्बर ए र ए, सी र डी तिनवटा एक्सर्साइज थियो। बी नम्बरको चाहिँ स्टडी मात्रै गर्ने हो। Now let's move on to the comprehension section. यो चाहिँ पेज नम्बर 115, सरी 103 र 104 मा रहेको छ भाइ बहिनीहरू। यसमा चाहिँ हामीलाई जम्मा 9वटा क्वेसन दिएको छ। 9वटा क्वेसनहरूमध्ये क्वेसन नम्बर ए, बी र सीको एन्सर चाहिँ मैले यहाँ लेखेको छु भाइ बहिनीहरू। मैले यहाँनिर क्वेसन मेन्सन गरेको छुइनँ, क्वेसन चाहियो भने चाहिँ भाइ बहिनीहरूले बुकबाट हेर्नु होला। मैले चाहिँ यहाँनिर एन्सर मात्रै लेखेको छु। एन्सरहरू पनि छोटो छन्, भाइ बहिनीहरूलाई पढ्न, लेख्न र सार्न पनि सजिलो हुन्छ भनेर। ल, क्वेसन नम्बर डी र ई को एन्सर चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ भाइ बहिनीहरू। क्वेसन नम्बर डी, ई, ओके, एन्सरहरू छोटो छन्, ठिक्कको छन् होइन, सर्ट एन्ड स्विट छन्, मजाले हेरेर सार्नु होला। ओके, क्वेसन नम्बर डी र ई पछि चाहिँ अब हेरौँ क्वेसन नम्बर एफ अनि जी। ओके, क्वेसन नम्बर एफले भन्छ क्वेसन नम्बर एफले भन्छ who developed the printing press, which country was he from, होइन। प्रिन्टिङ प्रेस कसले डेभलप गरेको हो अनि कुन देशका नागरिक थिए तिनी भनेर भनेको हो। ओके, नम्बर जीले भन्छ why is the development of the printing press considered as one of the gifts of Renaissance भनेको छ। रिनाइसेन्सको चाहिँ गिफ्टको रूपमा चाहिँ प्रिन्टिङ प्रेसलाई किन मानिन्छ, प्रिन्टिङ प्रेसको डेभलपमेन्टलाई चाहिँ रिनाइसेन्सको गिफ्टको रूपमा किन मानिन्छ भनेर क्वेसन सोधेको। यसको पनि एन्सर मैले लेखिदिएको छु। सर्वसाधारणको पहुँचमा चाहिँ बुक्सहरू पुग्यो अनि धेरै मात्रामा चाहिँ बुक्सहरूलाई पब्लिस गर्न मिल्यो, त्यो कारणले पनि प्रिन्टिङ प्रेसलाई चाहिँ एउटा बेस्ट गिफ्ट अफ रिनाइसेन्स भनेर पनि चिनिन्छ। ल, अब लास्टमा छ क्वेसन नम्बर एच र आई, यो चाहिँ दुईवटा लास्ट क्वेसन हो भाइ बहिनीहरू। यो क्वेसनले के भन्छ त, name the 5 famous explorers of the Renaissance भनेको छ। रिनाइसेन्सको 5वटा एक्सप्लोरर्सहरूको नाम लेख्नुपर्ने छ हामीले। यात्रीहरूको, एक्सप्लोरर्स भनेको यात्रीहरूको, खोजकर्ताहरूको नाम लेख्नुपर्ने हुन्छ। अनि नम्बर आईमा चाहिँ why do some people think of the Renaissance as the beginning of modern history? Modern हिस्ट्रीको बिगिनिङको रूपमा चाहिँ रिनाइसेन्सलाई चाहिँ धेरै मान्छेले किन सोच्छन्, यसलाई चाहिँ रिनाइसेन्सलाई चाहिँ मोडर्न हिस्ट्रीको बिगिनिङको रूपमा किन सोच्छन् भनेर भनेको छ। त्यसको एन्सर तपाईँ देख्न सक्नुहुन्छ भाइ बहिनीहरू। अब एक्सर्साइज नम्बर बीतर्फ लागौँ। एक्सर्साइज नम्बर बीले भन्छ what do you infer from the reading, tick the best answer भनेको छ।
यहाँनिर चाहिँ भाइ बहिनीहरू चारवटा सेन्टेन्स दिएको छ। त्यो चारवटा सेन्टेन्सलाई चाहिँ, सरी क्वेसन हो यो, त्यो क्वेसनको चाहिँ चारवटा अप्सन मध्येको हामीले राइट अप्सन छानेर लेख्नुपर्ने हुन्छ। ल अब क्रिटिकल थिङ्किङसँग रिलेटेड एक्सर्साइज हेरौँ। पेज नम्बर 104 मा रहेको छ। यो चाहिँ लास्ट एक्सर्साइज हो हाम्रो भिडियोको। अल राइट, क्वेसन नम्बर एले भन्छ, do you agree with Machiavelli's view that a good leader can do bad and dishonest things in order to preserve his power and protect his government? Explain भनेको छ। यो क्वेसनको मैले 100 वर्ड्समा चाहिँ एन्सर लेखेको छु। छोटो छ त्यो, लगभग 10-12 लाइनभन्दा बढी हुँदैन भाइ बहिनीहरू। ल अब क्वेसन नम्बर बीको पनि एन्सर हेरौँ है त। क्वेसन नम्बर बीले भन्छ, do you think that art and literature are important assets of a country? Give reasons भनेको छ कि आर्ट र लिटरेचर चाहिँ के अरे, कन्ट्रीको चाहिँ पुँजी, के अरे सरी, आर्ट र लिटरेचर चाहिँ के एउटा देशको चाहिँ गहना हो त, एउटा देशको चाहिँ सम्पत्ति हो त भनेर भनेको छ। त्यसको एन्सर तपाईँ देख्न सक्नुहुन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू यो भिडियोमा त यति नै हो। अब भाइ बहिनीहरूलाई यो युनिटको चाहिँ फर्स्ट पार्टको एक्सर्साइजहरू होइन चाहिएको छ भने चाहिँ डिस्क्रिप्सनमा मैले जुन लिङ्क राखेको छु नि त्यसमा क्लिक गर्नुभयो भने तपाईँ त्यहाँ लिङ्कमा प्लेलिस्टमा पुग्न सक्नुहुन्छ, जहाँ चाहिँ मैले क्लास 11 इङ्ग्लिसको सबै युनिटको एक्सर्साइजहरू राखेको छु। भाइ बहिनीहरूले त्यहाँबाट आफूलाई चाहिएको एक्सर्साइजहरू क्लिक गरेर हेर्न सक्नुहुन्छ भन्दै अहिलेसम्म भिडियो हेर्नुभयो त्यसको लागि thank you. अनि जाँदा जाँदै च्यानल सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्न नबिर्सिनु होला।